बोल्दैन त।
बोल्छ।
बौरो भाइ।
म भेट्न
त्यति अगाडि बस्न मिल्दैन म भइसक्यो वीर हस्पिटल। नमस्ते नमस्ते, सम्पूर्णलाई स्वागत छ सुशीला युट्युब च्यानलमा। हजुरहरू सबैजना मङ्गल कुशलै हुनुहुन्छ होला, सबैजना मस्त व्यस्तमा पनि हुनुहुन्छ होला। म भने सदा झैँ नयाँ भिडियो नयाँ बेलाको साथमा हजुरहरूको सामु उपस्थित भइसकेको छु। अहिले पनि म बाहिर जाँदैछु, सुरुदेखि अन्तिमसम्म हेरेर म चाहिँ त्यो क्यान्सर बिरामी भाइ छ नि, त्यसको लागि चाहिँ सबै कागजपत्रहरू हिजो मिलाइसकेँ। अनि आज चाहिँ उसलाई चाहिँ वीर हस्पिटलमा उपचार हुन्छ, त्यसैको लागि चाहिँ म आइसकेको छु। अब म एम्बुलेन्सलाई फोन गरेर बोलाउँछु। मैले त्यो एम्बुलेन्सलाई बोलाइसकेको छु साथीहरू है, फोन गरेर। अब एकछिनमा एम्बुलेन्स आउँछ अनि भाइलाई वीर हस्पिटल। नक्कली बिरामीहरूलाई चाहिँ कति धेरै मान्छेले सपोर्ट गरिराखेका हुन्छन् है, रोड रोडमा मान्छेहरू गाउँ गाउँमा कुना कुनामा कति धेरै गाह्रो परिराखेको हुन्छ, तर पनि कसैले सपोर्ट गर्दैनन् गाइजहरू। अहिलेको यो जमाना एकदमै भाइरल हुने जमाना छ, नहुने कुरामा राम्रो कुरामा कसैले सपोर्ट गर्ने समर्थ गर्ने छैन गाइजहरू, गाह्रो छ। त्यो मान्छे भएको ठाउँमा, त्यो भाइ भएको ठाउँमा आइपुग्न लागिसकेँ, त्यो गनाएर बसिसक्नै छैन होइन।
बोल्यो यसलाई।
बिस्तारै उहाँ छ गाइज।
म भेट्न
त्यति अगाडि बस्न मिल्दैन म। हजुर।
भएसम्म।
आमामा, समाइदेऊ समाइदेऊ समाइदेऊ, सुत्न मिल्छ। आमा, गाह्रो भयो त्यसलाई।
चप्पल खोल्नु, चप्पल।
यो भाइ पनि जान्छ होला हौ, अहिले कसले सेयर गर्छ? बढी ठिक हुन्छ, ठिक हुन्छ। यति गाह्रो हो दिदी, अन्त सासै जान लागिसक्यो भने। शिव शिव शिव। भाइ एकछिन अब है, अब रोटा आएपछि सजिलो हुन्छ कि उयोसम्म मात्रै हो गाह्रो। यो प्रभु, हे भगवान्, यो चोट कसैलाई नपरोस्। बरु बच्चा जन्माउनै चाहिँ सजिलो, गाह्रो हुँदैन होला।
हजुरले यस्तो गर्नुभयो होइन, तपाईँलाई महादेवले होइन आशीर्वाद दिनुहुन्छ कि होइन? हजुरले यस्तो गर्नुभयो होइन, तपाईँलाई महादेवले होइन आशीर्वाद दिनुहुन्छ कि होइन? उहाँले तपाईँलाई आशीर्वाद लाग्छ कि?
म जिन्दगीमा यस्तो त कहिले देखेको थिएन गाइजहरू, कसम मेरो त आँखाबाट आँसु नै आइसक्यो होइन। यस्तो चाहिँ कसैले पनि देख्नु। हे भगवान्, हे प्रभु ईश्वर, हरे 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 राम, हे प्रभु, सास गयो। धेर छैन भाइ, धेर छैन, अब आइसक्यो यो कहाँ, अब धेर छैन, 5 मिनट लाग्छ, अब धेर छैन है, एकछिनै कान्छा भाइ।
छैन, अब त के छ?
सासै जान लाग्यो हो भाइ। के भयो?
केही पनि भएको छैन।
ओ भाइ, बोल्दैन त।
बोल्छ।
बौरो भाइ, सास जान लाग्यो। पानी खुवाइदेऊ, पानी, पानी खुवाइदेऊ।
पानी नखुवान भनेको छ यस्तो बेलामा।
ए।
एकैजना आँसु आएको छ दिदी, मैले यसरी।
हो?
गुम्बामा त्यहाँको पुलिसलाई सोध्यो भने मान्छेलाई।
त्यो सास गयो। आयो अब, आयो, जमल आइसक्यो, अब आयो, अब त 5 मिनट जमल आइसक्यो।
पानी नखुवा भनेको।
हे भगवान्, हे शिव, हे हरे राम राम राम, मैले त यस्तो त कहिले देखेको थिएन है प्रभु। हेर्नु न कस्तो आयो, गइसक्यो, गइसक्यो प्रभु। नरौ नरौ। अब आइपुग्न लागिसक्यो।
अब आयो, अब आयो कान्छा, अब आयो है, नरौ है। तेरे यस्तो बिजोग देख्न पऱ्यो, यति बिजोग के भगवान्। भयो भयो भाइ, गयो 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 गयो। अब आइपुग्न लाग्यो, अब आयो आयो आयो। 2 मिनट, 2 मिनट है, अब 2 मिनट आयो आयो, आइसक्यो। कस्तो जाम भएको फेरि, एकछिन एकछिन आयो, अब 1 मिनट लाग्छ क्या।
आइपुग्नु लाग्यो।
हस्पिटल पुर्याउन नै सकिन्न जस्तो भइसक्यो यार।
अब बाटो नै त्यस्तो छ नेपालको बाटो, अब के गर्ने दाजु
अब अलिकति छ भाइ, अब 2 मिनट छ है कान्छा, अब 2 मिनट जम्मा।
सुत भनेको त्यसले त्यत्रो हम्किदिइरहेको छ झन् हावामा।
ए सास गयो, सास गयो। फेरि कस्तो साह्रो दौडाएको के भनेको, अब ट्याक्सी भए पो बिस्तारै हिँडाउँछ त, मरोस् कि बाँचोस् भन्ने मतलबै हुँदैन उनीहरूलाई। गाइजहरूले हेर्नु त यहाँनिर कस्तो गाह्रो परेको छ यो प्रभु नारायण। आइसक्यो।
आइपुग्नु लाग्यो भनेको अब उतै त नि।
अब त सिधा बाटो छ भाइ, ऊ उतै ऊ आइसक्यो।
अब शहीद गेट आइपुगिहाल्यो। अब दुईवटा वीर हस्पिटल यहाँबाट अलिकति
ठिक हुन्छ भरे बेलुकाबाट अब जाने बित्तिकै सिलिन पानी हानिदिन्छ। अनि अब काट्नु पर्ने हो कि के, शरीरै पुरै फैलेको रहेछ भनेदेखि
तेरो दाइहरू मलाई त्यहाँ भेटिहाल्छ आएपछि।
अब टेन्सन नगर।
त्यसले धरेर गर्छ त।
खै धर्म गरे कर्म गरे थाहा भएन भाइ, केही धर्म होस् भन्ने कुरा होइन, यो भाइको दुखाइ कम होस्, जिन्दगी पाओस्, त्यही हो। मलाई यो कुनै स्वार्थ छैन। यो भाइले ल्याउँछ बिस्तारै,
हिँड्दैछ
सकेन उभिन सक्छ, जाऊ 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 जाऊ।
धेरै दुखाइ भएर होइन आफ्नो सुरमा।
दुखाइ बेसरी छ कि अब म त यहाँ ल्याउनै सक्दिनँ जस्तो लाग्थ्यो, प्राणै जान लाग्थ्यो। म चाहिँ हेर्नु नि यो औषधिको झोला झोला छ, अझै कति ठाउँमा जानुपर्ने हो, कति औषधि ल्याउन पर्ने। हेर्नुहोस् गाई बोकेर गुटुटुटुटु दौडेको दौडेको मलाई कतै हेर्नु पुरै बिरामी भइसक्यो। डक्टरहरू यता हुनुहुन्छ, यहाँनिर 415 भइसक्यो यो वीर हस्पिटल 415 मा जानु छ होइन। 10 बजीदेखि ल्याएको अहिलेसम्म पनि पाएको छैन, अब चाहिँ हुन्छ होला होइन। किनकि 3 चोटि मरिसक्यो, मलाई चाहिँ एकदमै डर लाग्छ साथीहरू, बरु बाँचोस् है, मतलब जति दुःख पाए पनि बाँचोस् कि बरु। त्यही भएर औषधिको लागि चाहिँ दौडेको दौडे गरेको छु, यति दौडेको छु, यति दौडेको छु, अझै पनि यो क्यान्सरको चाहिँ एकदमै डेन्जर रहेछ कि, अरू जस्तो बिराम रहेन रहेछ, कति प्रक्रिया मिलाउनु पर्ने रहेछ। त्यही भएर एक ठाउँमा जान्छु, अर्को ठाउँमा जान्छु, 100वटा कोठा हिँडिसकेँ होला, अझै 2 ठाउँमा जानु छ, अनि मात्रै औषधि पाइन्छ। एउटा औषधि चाहिँ पाइसक्यो, अब म चाहिँ जान्छु।
यो सबैले एउटै हो, एउटै हो, उहाँहरूको समस्या नि छ।
पालो साथीहरू, मैले चाहिँ अब लगभग सक्न लागिसक्यो, बेसरी थकाइ लागेको छ। आज भोलि हाल्न पनि ढिला हुन्छ होला होइन। यति दौडेँ यति दौडेँ। फाइनली साथीहरू, म चाहिँ हस्पिटल गएर पनि आइसकेको छु। बिहान खाना पनि नखाइकन गएको। मलाई लाग्यो त्यो रोएको चिच्याएको त्यो छटपटी देख्दा चाहिँ अनि मैले यस्तो हतकर्म पनि गर्ने थिइनँ होइन, किनकि मेरो हिँड्ने बाटो त्यही पऱ्यो साथीहरू होइन। ठ्याक्क अब यो आँखाले नदेखेको भएदेखि ठिकै हुन्थ्यो, अनि यो आँखाले क्याप्चर गरिहाल्यो उसलाई होइन। अनि त्यसपछि अब म पूजा गर्न जाने पनि त्यहीँ मन्दिर छ होइन, ऊ चाहिँ अलिक तलतिर मसान घाट छ, अनि म चाहिँ त्यो मासतिर पूजा गर्छु होइन। अनि त्यो तरकारी लिएर जाने बाटो पनि त्यही बाटो छ। अनि त्यसपछि चाहिँ मलाई एकदमै मेरो मनले चाहिँ मानेन क्या, त्यहाँ मैले त्यहाँ घन्टी बजाएर मेरो भगवान्सँग म एकदमै ध्यानमा बसेको हुन्छु, तर मेरो मनले चाहिँ त्यो मान्छे छटपटिरहेको छ छटपटिरहेको छ भनेर यो मनले देखिराखेको हुन्छ। अनि म चाहिँ त्यो देख्नै नसकेर चाहिँ मैले यति धेरै प्रोसेस चालेको हो। मैले चाहिँ यो देखिसकेपछि टिकटकमा, फेसबुकमा, युट्युबमा हालेँ, तर कतैबाट सपोर्ट आएन साथी। बोल्ने पनि बित्दैन। अनि कतैबाट पनि केही नआएपछि चाहिँ मैले एक्लै प्रोसेस गरेको हो। अनि मैले नगरपालिकामा अनि वडामा यता स्वास्थ्य विभागमा सबैतिर गएर चाहिँ मैले बुझेर होइन, यो मिल्छ मिल्दैन, बेवारिसेलाई उपचार गर्न मिल्छ मिल्दैन निःशुल्क भनेर चाहिँ मैले सबै प्रोसेस चालेर चाहिँ मैले आज चाहिँ सबै प्रक्रिया मिलाएर लिएर गएको साथीहरू होइन। अनि लिएर जाँदा चाहिँ यो क्यान्सरको चाहिँ अरू जस्तो रोग हुँदैन रहेछ, किनकि अरू चाहिँ सहजै सजिलै हुन्छ, यसमा चाहिँ धेरै गाह्रो हुँदो रहेछ। अनि त्यसपछि पनि बेवारिसे भनेपछि हरेक ठाउँमा छाप हान्न पऱ्यो, हरेक ठाउँमा पत्र लेख्न पऱ्यो, प्रभु नारायण यति कति सयवटा ढोका चाहिँ म पसिसकेँ होला कि। त्यस्तो गरेर बल्ल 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 अनि बिरामीलाई इमर्जेन्सीमा राखेको पनि 3-4 घन्टा पछाडि पनि औषधि नै मिल्दैन हेर्नुहोस्। चाहिँ अब निःशुल्क भनेर लेखेको हुन्छ, त्यो के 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 दुई चारवटा दिन्छ, अनि सबै आफै किन्न पर्ने रहेछ। मलाई थाहा थिएन होइन अब निःशुल्क हो भनेर, तर हुन चाहिँ म अलिअलि पैसा बोकेर गएको थिएँ, किनकि भर पर्नु हुन्न नि त होइन, त्यही भएर। अनि यो किन्न जा भन्छ, यो लिएर आइज भन्छ, त्यो ले भन्छ, यो औषधि चाहियो भन्छ, अनि लेख्दिनँ चाहिँ यो इमर्जेन्सी के अरे निःशुल्क भने हुन्छ। अनि सबै आफैले गर्न पऱ्यो। गर्न परेर पनि मैले अलिअलि खर्च गरेर होइन, मैले दुःख पाएर कसैको ज्यान बाँच्छ भने होइन म एकदमै खुसी छु। अनि मैले चाहिँ सबै प्रक्रिया सकेर आएको छु साथीहरू। अब परेको बेलामा फेरि डक्टरले बोलाउँछ, उसको बुढी पनि छ अहिले चाहिँ। अनि अरू बुढी लाटीले केही पनि जान्दैन, ऊ चाहिँ यो ल्याउनु त्यो ल्याउनु, यहाँ जा त्यहाँ जा, हामीले यतिको त सक्दैनौँ। अनि उसको बुढीलाई छोडेर आएको छु मैले चाहिँ। डक्टरले पनि नगरपालिकामा पनि आफ्नो सबै डकुमेन्टहरू चाहिनु पर्ने रहेछ होइन। अनि यो स्वास्थ्य विभागमा पनि हस्पिटलमा पनि पुरै जिम्मेवारी हुनुपर्ने रहेछ। अनि सबै दिएर नम्बर सम्बर सबै दिएर खानेकुराहरूको व्यवस्था गरेर होइन, खानेकुरा पनि वाडामा नलगेपछि नदिँदो रहेछ। अब वाडामा भोलितिर मात्रै लान्छ होला। मलाई चाहिँ यस्तो लाग्यो कि अघि चाहिँ लैजाँदाखेरि चाहिँ अब बाँच्दैन होला कि, म त यस्तो मुटु भयो साथीहरू कसम, म त यस्तो मलाई यति धेरै रुन मन लाग्यो कि त्यो भाइ यस्तो दारा किटेर दुईचोटि त पुरै प्राणै गएको थियो कि, प्राणै गएको थियो। अब बाँचेन छ भने मैले यसलाई बाँच्न चाहिँ मैले बचाउन खोजेको थियो, बाँचेन भनेर चाहिँ मेरो यस्तो मुटु भएको थियो। अनि दुई तिनचोटि पौड्यो कि अब त्यो तपाईँको त्यो उसमा लाँदाखेरि, यो एम्बुलेन्समा लाँदाखेरि त बिस्तारै ट्याक्सीमा पो हिँड्छ त, अब एम्बुलेन्स त उनीहरूको त अब फ्रीमा लैजान पर्ने, पैसा लाग्दैन। अरू गुटुटुङको जता नि कुदाइदिन्छ नि, दुखोस् कि राखोस् अगाडि भए हुन्छ।
पुरै परान परेर मेरो त हेर्नु यस्तो, म त धेरै रोएँ। म कति भोक लागेको त्यतिखेर, म खाना नै खाएको थिएन हिजो बेलुका पनि। उनीहरूको त्यही भाइको प्रोसेसमा चारैतिर हिँड्दाखेरि होइन, यो चौकीदेखि लगेर नगरपालिका, स्वास्थ्य विभाग, हरेक ठाउँमा होइन कुद्दाखेरि हरेक एउटाले भन्छ यहाँ आऊ भन्छ, अर्काले भन्छ त्यहाँ यो मिलाऊ त्यो मिलाऊ, यो छापा हान त्यो गरेर यो पत्र लेख भन्छ, कता कता दौडेर हिँड्यो नि, खाना नखाई बिरामी पनि थिएँ, नखाइकन सुतेको होइन। बिहान पनि एकदम भोक लागिरहेको थियो। अब त्यो भोक लागेको पनि एकदम हरायो क्या मेरो त, एकदमै आँखाबाट आँसु आयो। त्यो भाइ यस्तो छटपटेर यस्तो पनि हुँदो रहेछ साथीहरू जिन्दगी भनेको। त्यो देखेर चाहिँ जिन्दगी केही होइन रहेछ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर मान्छेले चाहिँ आफूलाई जे होस् उ राख्नुपर्छ, आफ्नो ठाउँमा राख्नुपर्छ, सही कर्ममा हिँड्नुपर्छ। पैसा ठुलो होइन भनिन्छ साथीहरू, तर पैसा एकदमै ठुलो रहेछ। मैले बल्ल आज चिनेँ कि हुने खाने धनी मान्छे भएदेखि यस्तो धेरै गाह्रो पर्दैन थियो, बुझ्नुभयो साथीहरू। किनकि हरेक राम्रा राम्रा हस्पिटलहरू लैजान्छ, यस्तो साह्रो गाह्रो पर्दैन थियो, हरेक कुराहरू छिटो हुन्छ। आफूसँग नभइसकेपछि कति धेरै गाह्रो हुने रहेछ। अब बल्ल मैले थाहा पाएँ। अब फेरि म अर्को भाग चाहिँ भोलि हाल्नेछु होइन। अहिले चाहिँ मलाई बेसरी थकाइ लागेको छ साथीहरू। तपाईँहरूलाई पनि अझै अपिल गर्छु, धेरै खर्च चाहिएको छ। मैले सक्दो त कति धेरै गरिसकेँ हिजो अस्तिबाट पनि होइन। अनि त्यो भन्ने मात्रै, यो औषधि जा किनेर लिएर आइज भन्छ, यो किनेर लिएर आइज भन्छ, अनि त्यो दिने होइन, यो लेख्नेमा र गर्ने मात्रै रहेछ। अनि तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला। हेर्नुहोस् होइन, कति धेरै मैले धेरैचोटि भनिसकेँ, नक्कली बिरामी बनेर लाखौँ लाख पैसा लुटेका छन्, खाएका छन् होइन। हामी पुरै धेरै धेरै पनि गर्नु परेको छैन, तपाईँहरू आफै गएर त्यहाँ होइन, विक्रम तामाङ भनेपछि वीर हस्पिटलमा बेवारिसे भनेपछि सबैले देखाउँछ, त्यहाँ गएर सहयोग गर्नु होला होइन। सबै कुरा म एक्लै गर्नु परेको छ, मलाई चाहिँ अहिले एकदमै गाह्रो परेको छ साथीहरू, सबैले सपोर्ट गर्नु होला होइन। 100, 1000 सबैले सपोर्ट गर्नु होला तपाईँहरू जति सक्नुहुन्छ होइन। अनि कुनै नक्कली बिरामी होइन, हाम्रा कारणले हामीलाई दुःख भएर, एक दिन दुःख भएर हामीलाई के भयो त? कसैको ज्यान बाँच्छ भनेदेखि होइन, कसैको जीवन पाउँछन् भनेदेखि केही पनि होइन साथीहरू। त्यही भएर म सबैलाई यही अपिल गर्दछु, तपाईँहरूले सक्नुहुन्छ भने जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला। मलाई चाहिँ एक्लै धेरै गाह्रो भएको छ। मलाई बोलाउँछ होइन हस्पिटलमा, अनि तपाईँ आउनुपर्छ भन्छ। अब आफू जिम्मेवारी भएर लिएर गइसकेपछि त अनि सबै कुरा यो औषधि किन, यो गर, त्यो ले, यो गर, यसो गर भन्छ। अनि त्यही भएर मलाई एक्लै गाह्रो परिरहेको छ। सबैले सपोर्ट गरिदिनु होला प्रिय मित्रजनहरू होइन। धर्म कमाउन तीर्थ व्रत जानु पर्दैन, कसैको चराइराखेको घाउमा मलम बन्नु भनेदेखि त्यही हो। हेर्नु, लाखौँ बत्ती नि बाल्न पर्दैन, केही गर्नै पर्दैन, धर्म नै त्यही हो साथीहरू। म चाहिँ यो भन्न चाहन्छु, सबैले सपोर्ट सहयोग गरिदिनु होला। त्यहीँ गएर नि त्यसको बुढीलाई चाहिँ नदिनु, किनकि त्यसको बुढी चाहिँ अलि जाँड खाने रहेछ क्या, जाँड खाने रहेछ, त्यसको बुढीलाई हुँदैन। मलाई सम्पर्क गर्नु होला, म अनि त्यो मान्छेलाई दिन्छु होइन। अनि सबै कुरा किन्न पर्छ त्यहाँ, सबै भन्ने मात्रै हो होइन। त्यसपछि चाहिँ त्यसलाई त्यो भाइलाई आश्रममा निको त अब हुँदैन क्यान्सर हेर्नु होइन, भित्रसम्म फैलिएको छ भने अब कति दिनसम्म राख्छ, निको हुँदैन। अनि अब सन्चो भयो भने आश्रममा जान्छ क्या, आश्रममा जान्छ, जे भने उसको ज्यान बाँच्छ। अनि उसको ज्यान बाँच्नु नै ठुलो कुरा हो। बाँच्ने रहर सबैलाई हुन्छ। हामीलाई अलिकति केही हुँदाखेरि कति धेरै म मर्छु कि क्या हो, म बाँच्न पाए नि हुन्थ्यो भन्ने हुन्छ नि। अब उसको त पुरै मैले अब म त बाँच्दिनँ दिदी, म मरेँ भनेर बर्र आँसु खसाएर दारा किट्यो के त्यो दुख्दाखेरि। अनि तपाईँ त मेरो भगवान् बनेर आउनुभयो भनौँ। त्यो भगवान् सगवान् होइन, मैले धर्म हुन्छ मेरो न यो हुन्छ त्यो हुन्छ भन्ने कुरा होइन साथीहरू। मेरो चाहिँ मेरो मनले नमानेर मैले आँखैले देख्न भएन, आँखाले देखिसकेँ होइन। आँखाले देखिसकेपछि चाहिँ म कसरी हेर्नु त, मेरो भगवान्सँग कसरी गएर मैले प्रार्थना गरेर त्यस्तो मान्छे भट्याक भट्याक भइरहेछ, अनि म त्यस्तो गर्न सक्छु त होइन। अब आँखाले नदेखेर आनन्द हुन्छ। त्यही भएर मैले चाहिँ आज सबै व्यवस्था गरिसकेको छु है साथीहरू। यति भन्दै हजुर सामबाट बिदा माग्न चाहन्छु। हस् त, बाई बाई।